ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। वृश्चिक राशिको समग्र भविष्य लिएर हामी उपस्थित भइसकेका छौँ। वृश्चिक राशिका व्यक्तिहरू आकर्षण एवं रहस्यमय देखिन्छन्। यस राशिका व्यक्तिहरूको स्वामी ग्रह मङ्गल हो, जसको यिनीहरूको व्यक्तित्व एकदमै थोरै आफूले भनेको हुनुपर्छ भन्ने जस्तो गरेर आउँछ। स्वभावतः निडर, गम्भीर एवं जिद्दी हुन्छन्। तीव्रताको अनुमान कसैले लगाउन सक्दैन। गहिरो अन्तर्ज्ञान हुन्छ। अति जिज्ञासु स्वभावका हुने गर्छन्, जसले गर्दा सन्तुष्ट हुन दिँदैन। दृढ निश्चय र स्पष्टवादीको कारण यिनीहरू धेरै हदसम्म व्यक्तिहरूका लागि एकदमै महत्त्वपूर्ण हुने हुन्छन्। धेरै राम्रो, इमान्दार र वफादार मित्र बन्न सक्छन्। एक अति क्रूर, कपटी र खतरनाक दुश्मन पनि बन्न सक्छन्। हुन त धेरै धैर्यवान र प्रतिबद्ध र रचनात्मक पनि हुने गर्छन्। बदलाको भाव अति गहिरो रूपमा रहेको हुन्छ र आफ्नो विरोधीलाई अचानक चोट पुर्याउने सोच राख्ने गर्छन्। हुन त धेरै भावुक र संवेदनशील पनि हुन्छन्, तर भित्रको जटिलता सामुन्नेको व्यक्तिमा एक अनिश्चित डर र भयको सञ्चार हुन पुग्छ। खोजी स्वभावका यिनीहरू कार्यस्थलमा आफ्नो धैर्य ध्यानपूर्वक कार्य गर्छन्। कार्यक्षेत्र सम्बन्धित शोध कार्य गर्नमा यिनीहरू विशेष रुचि हुन्छ। यही प्रवृत्तिको कारण धेरै जानकारी जुटाउँछन् र आफ्नो ज्ञानको आधारमा सफलता पनि पाउने गर्छन्। नकारात्मक परिस्थितिमा पनि सकारात्मक परिणाम प्राप्त गर्ने यिनीहरूमा क्षमता हुन्छ। त्यसैले कार्यस्थलमा वरिष्ठ अधिकारीहरू तथा सहकर्मीबाट यिनीहरू आफ्नो विशेष आशा र भरोसा रहने गर्छ। रोमान्टिक रूपमा हेर्ने हो भने यिनीहरू धेरै राम्रो प्रेमी साबित हुन्छन्। यिनीहरू आफू सामुको व्यक्तिको नाडी सजिलै छाम्न सक्छन् र उसले जे चाहन्छ सजिलै पहिचान गर्न सक्छन्। यिनीहरूको सवाल गर्ने प्रवृत्तिको कारण साथीले असहज महसुस गर्न सक्छन्। बुझ्नु टेढो स्वभाव जस्तो हुन सक्छ र यही कारणले असुरक्षा एवं अनिश्चितको भावना पनि उत्पन्न हुन्छ। तर ज्यान दिएर प्रेम गर्छन् र सारा गल्ती माफ हुन सक्छ। अर्को नम्बरमा जाउँ, किशोरावस्था। त्यस्तो नवजवान हुन्छन् कि यिनीहरू के सोध्दैछन् भन्ने कुरा कसैलाई पत्ता नलाग्न सक्छ। अत्यन्त आकर्षण हुन्छन्, तर कहिलेकाहीँ यिनीहरू अत्यन्त घातक र अभद्र पनि हुन सक्छन्। हरेक व्यक्तिको बारेमा आफ्नै राय हुन्छ, तर उनीहरूलाई बुझ्ने कोसिस गर्नुपर्छ। खेल त मन पर्छ, तर त्यसमा प्रतिस्पर्धा छ भने मात्र। पानी तत्त्व सम्बन्धित भएकाले यिनीहरूको बारेमा केही भन्नु र व्यवहार बुझ्न सक्नु असम्भव हुन सक्छ। अचानक परिवर्तन भइरहन्छन्। यदि काम यिनीहरूको अनुसार भएमा मन एकदमै कोमल हुने गर्छ। यिनीहरूलाई चुनौतीयुक्त कार्य गर्न मनपर्छ। जीवनको प्रति यिनीहरूको आफ्नै स्वभाव हुने गर्छ। पुरा रूपमा यसैमा केन्द्रित रहेर अघि बढ्छन्। पूर्ण रूपमा आत्मविश्वासी हुन्छन् र सदैव मानिसहरूले घेरेर रहन मनपर्छ। तर यो पनि याद गर्नुपर्छ कि बिच्छीको डस्ने शक्ति यिनीहरूको पुच्छरमा हुन्छ, जुन अत्यन्त खतरनाक हुन्छन्। वृश्चिक राशिका युवतीहरू पनि रहस्यमय र आश्चर्यले भरिएका हुन्छन्। ध्यान दिएर उद्देश्यमा पूर्ण रूपमा केन्द्रित हुन्छन् र यसलाई प्राप्त गर्नमा यिनीहरू कसैले रोक्न सक्दैनन्। यिनीहरू अधिकार सम्बन्धी हुन्छन् र कहिलेकाहीँ आफ्नो कार्य पुरा गर्नका लागि बेइमानी पनि गर्न पछि पर्दैनन्, किनकि यिनीहरूको मुड अचानक बदलिन्छ। त्यसैले कहिलेकाहीँ यिनीहरूलाई साथ दिने कोही हुँदैनन्। भावुक हुन्छन् र आफ्नो वरपरको दुनियाँलाई बुझ्नका लागि आफ्नो अन्तरात्माको आवाजमा भरोसा गर्छन्। प्रतिस्पर्धात्मक खेल मनपर्छ। यिनीहरू अति जिद्दी हुन्छन्, त्यसैले कुनै पनि काम आधा अधुरो छोड्ने गर्दैनन्। यिनीहरूको बारेमा केही भन्न मन सकिँदैन। एक पलमा खुसी हुन्छन् भने अर्को पलमा यिनीहरूको मोड खराब हुन्छ, थाहा हुँदैन। यो कुरा जसरी पनि जानौ कि एक दिन यिनीहरू ठिकसँग उड्ने नउड्ने, घरबाट बाहिर वा निस्किने वा ननिस्किने, अर्को दिन कसरी निस्किन्छन् थाहा नै हुँदैन। मानव कपाल समेत फरक तरिकाले राख्ने गर्छन्। स्कुलमा पनि यिनीहरू आदर्शवादी स्कुल विद्यार्थी हुन्छन्, तर मेहनत र लगनशीलताको कारण ती सबै कुरा पाएर छाड्ने गर्छन् जुन पाउन चाहँदैनन्। अर्को नम्बरमा जाउँ, प्रेमी। धेरै राम्रो प्रेमी हुन्छन् यी राशिहरूमा। यो कुरा भन्नु अगावै बुझ्छन् कि आफ्नो साथीले के चाहन्छ के चाहँदैन भन्ने विषयमा यिनीहरू गफ गर्न सक्छन्। यति धेरै अधिकार सम्बन्धी कुरा गर्छन् कि यिनीहरू प्रेमी हुनमा पछि भुल्न हुँदैन, ज्ञान लिनुपर्छ भन्ने खालका हुन्छन्। साँचो प्रेम र टाइमपास प्रेममा फरक नै यिनीहरूमा हुने गर्छ। सबैसँग पूर्ण रूपमा जोडिन पुग्छन्। यो राशि धेरै जलन हुने खालको हुन्छ र यदि कसैलाई टेन्सन दिएमा कुनै हदसम्म पनि जान सक्छन्। कर्कट, वृश्चिक तथा मीन राशिका यिनीहरूको सही साथी प्रमाणित हुन्छन्। यिनीहरू राम्रो परिवारसँग झैझगडा पनि हुन सक्छ, किनकि यिनीहरूलाई लाग्छ कि आफू र आफ्नो प्रेमलाई उनीहरूले राम्रोसँग बुझ्न सक्दैनन्। हुन त यिनीहरू राम्रो अभिभावक बन्न पुग्छन्, तर बिना कारण यिनीहरू कुनै पनि बेला आफ्नो निर्णयमा पल्टिन सक्छन्, जसको कारण बच्चाहरूसँग यिनीहरूको सम्बन्धमा तिक्तता आउन सक्छ। यिनीहरूको सुन्दर घर र आरामदायक कोठा हुने गर्छ। हामी अर्को नम्बरमा जान्छौँ, स्वास्थ्य। वृश्चिक राशि भएकाहरूलाई बुझ्न धेरै नै मुस्किल पर्छ। यिनीहरू पुरा रूपमा रहस्यमय हुन्छन्। खानाका लागि मनपर्ने र नपर्ने कुरामा अल्झिरहन्छन्। यिनीहरूको केही तौल बढ्न सक्छ र केही दुब्लो हुन सक्छन्। आफ्ना समस्याहरूलाई मनभित्रै गुम्स्याएर राख्ने बानीले गर्दा अपच सम्बन्धी समस्या हुन सक्छ र परिणाम स्वरूप केही धेरै खाने गर्छन्, केही कम खाने गर्छन् भने केही अनिद्राको बिमारी हुन सक्छ, जुन धेरै चिन्ता लिनु हुँदैन। व्यायाम यिनीहरूको लागि तनाव कम गर्ने राम्रो उपाय हो। जति जति उमेर बढ्दै जान्छ त्यति त्यति वजन बढ्दै जान्छ। यिनीहरूलाई छिट्टै सङ्क्रमण हुन्छ र धेरैजसो ज्वरोको पीडित हुन्छन्। यस राशि भएकाहरूलाई गाला, पेट तथा मूत्राशयमा कुनै समस्या हुने सम्भावना हुन्छ। त्यसैले यिनीहरू सङ्क्रमित बिरामीप्रति सजग रहनुपर्छ। अब हामी अर्को नम्बरमा जान्छौँ, व्यवसाय। विज्ञान विषय लिएर पढ्नेहरूका लागि अति उत्तम रहन्छ तथा फिजिसियन र सर्जनको रूपमा राम्रो प्रगति गर्न सक्छन्। मेडिकल क्षेत्र पनि उत्तम हुन्छ। यिनीहरू उद्योगमा होस् या आगामी क्षेत्रमा आर्मीमा एक कुशल कमान्डर साबित हुन्छन्। यिनीहरू केहीको झुकाव आर्ट, साहित्य तथा पत्रकारिताको पनि हुन सक्छ। यी क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्छन्। भविष्यमा सफलता प्राप्ति गर्नको लागि लामो यात्रा गर्नु पर्दैन, बरु लामो यात्रा कहिलेकाहीँ विपरीत परिणामदायक हुन सक्छ। व्यवसायका लागि यिनीहरूको दिमाग धेरै चल्ने गर्छ र आफ्नो लगानीको लागि ठिक योजना बनाउने गर्छन्। वृश्चिक राशि भएकाहरूको उद्देश्य ज्यादाभन्दा ज्यादा पैसा कमाउने नै हुन्छ, तर यिनीहरूलाई थोरै सन्तोष राखी आफ्नो उद्देश्य प्राप्तिका लागि कुनै गलत तरिकाको प्रयोगबाट बच्नुपर्छ। दर्शकवृन्द, हामीले तपाईहरूलाई वृश्चिक राशिको मङ्गल ग्रह स्वामी भएको कारणले गर्दा प्रेम सम्बन्ध, किशोरावस्था, स्वास्थ्य सम्बन्धी विषयमा हामीले जानकारी दियौँ। तपाईहरूलाई के कस्तो लाग्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँको वृश्चिक राशि छ भने सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य।
तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिने छु तपाईँको भविष्य।